दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मकालो विशेषमा। मकालो विशेषमा हामी हरेक दिन फरक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ। आजको विषयवस्तु मोरङको एउटा महत्त्वपूर्ण नगरपालिका मोरङको उर्लाबारी नगरपालिका, जहाँका नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत बीच काम गर्ने सिलसिलामा मनमुटाव उत्पन्न भएको छ। आफू नगरपालिकाका मेयरबाट असुरक्षित भए भनेर त्यहाँका प्रमुख प्रशासकीय अधिकृतले नगरपालिका छोड्नु भएको छ। उहाँले प्रहरीको सुरक्षा माग्नु भएको छ र जिल्ला प्रशासन कार्यालय मोरङले उहाँलाई सुरक्षा पनि उपलब्ध गराएको अवस्था रहेको छ। र यो विवादको जड के हो? नगरपालिकाका नगर प्रमुख मेयरसँग जो जनप्रतिनिधि हुनुहुन्छ उहाँसँग प्रमुख प्रशासकीय अधिकृतले किन मिलेर काम गर्न सक्नु भएन? विवादको जड के हो र यसको निकास अब के हुन सक्छ? यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ कार्यक्रम मकालो विशेषमा। हामीसँग हुनुहुन्छ उर्लाबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत, जसले नगरपालिकामा काम गर्न सकिन भनेर सुरक्षा माग गर्नुभएको छ। उहाँ हुनुहुन्छ टेककुमार रेग्मी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हरिहरजी।
सन्चै हुनुहुन्छ?
ठिकै छु, सुरक्षित छु अहिले।
सुरक्षित हुनुहुन्छ? जनप्रतिनिधि, उर्लाबारी नगरपालिकाका जनप्रतिनिधि जो जनताले अनुमोदन गरेर नेतृत्वमा पुर्याएका छन् काम गर्नका लागि, उहाँसँग खुल्लम खुल्ला रूपमा तपाईँ लाग्नुभयो नगरपालिकाका प्रमुख विरुद्ध, मलाई सुरक्षाको थ्रेट भयो भनेर। के हो विषय यो?
म खुलम खुल्ला लागेको होइन हजुर, यो परिस्थितिले निम्त्याएको बाध्यात्मक अवस्था हो।
हजुर।
अब कस्तो परिस्थिति भने सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले सम्मानित अदालतको आदेशले जारी गरिएको पत्र माग गर्दाखेरि त्यो पत्रको अन्तराय के थियो भने सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले एक महिनादेखि जनताको नागरिकता लगायतका विभिन्न प्रकारका सिफारिसहरू रोकिएको अवस्था थियो। त्यो खुलाउनलाई मन्त्रालयबाट जिम्मेवार अधिकारीबाट माग हुँदाखेरि जुन डकुमेन्ट पब्लिस्ड भएको थियो, प्रकाशित भइसकेको थियो, हाम्रो वेबसाइटमा थियो, फेसबुकमा थियो, हो त्यो डकुमेन्ट मन्त्रालयमा पठाउने सिलसिलामा नगर प्रमुखबाट भदौ 25 गते असभ्य र अपमानजनक तरिकाले फोनमा धाक धम्की भयो। त्यो धाक धम्की उर्लाबारी नगरपालिकामा आउँदाखेरि जे पनि गरिदिन सक्छु र त्यहाँ प्रयोग भएका सब शब्दहरू सभ्य समाजले सुन्न चाहँदैन र सुन्न सक्दैन, त्यस्ता खालका शब्दहरू प्रयोग भएर ममाथि धाक धम्की भएको भदौ 25 गते हो। त्यस पछाडि भदौ 28 गते मोरङ जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूले मैले दिएको निवेदनको आधारमा 3 बुँदे निवेदन शान्ति सुरक्षा गरी पाऊँ भनेर मैले जिल्ला प्रशासन कार्यालय मोरङमा निवेदन दिएको थिएँ। हो त्यो निवेदनको सन्दर्भमा होटल एसियाटिकमा बसेर प्रमुख जिल्ला अधिकारीज्यू, नगर प्रमुखज्यू, म र त्यहाँ कार्यरत अरू 3 जना माथवर कर्मचारीहरू बसिकन समझदारी भएको थियो। त्यो समझदारी के थियो भने प्रमुख प्रशासकीय अधिकृतले फर्केर गएर कार्यालयमा काम सुचारू गर्ने र नगर प्रमुखले कार्य वातावरण सिर्जना गर्ने हो। यो सन्दर्भमा मैले 8-10 दिन त्यहाँ रहेर काम पनि गरेँ र उहाँको कार्यशैली, उहाँको हुकुमी तन्त्र, उहाँको निरङ्कुश शैलीमा सुधार आएन। त्यहाँ नगरपालिकामा करारका कर्मचारीहरूको रिन्यू गर्ने अथवा उनीहरूको म्याद थप गर्ने विषयलाई लिएर नगरपालिकामा नगर प्रमुखबाट स्वीकृत भएको फाइल थियो। हो त्यो फाइलको विषयमा जुन 6 महिनासम्म अवधि थप गर्ने, लोकसेवा आयोगबाट थायी पदपूर्ति भई आएमा स्वतः अवकाश हुने जस्ता सैद्धान्तिक र कानुनी कुराहरूसहितको 6 महिना म्याद थप भएको थियो। त्यो विषयमा करारका कर्मचारीहरूले 1 वर्ष नगर सभाले आवश्यकता अनुसार 1 वर्ष थप गर्नेछ, थप हुनेछ भनेर निर्णय गरेको थियो। त्यो आवश्यकताको परिभाषा कसले गर्ने? नगर प्रमुखबाट हुने हो, प्रमुख प्रशासकीय अधिकृतबाट हुने हो र त्यहाँ प्रशासनका कर्मचारीहरूबाट हुने हो। त्यो भइकन सदर भइसकेको फाइलको विषयलाई लिएर अस्ति असोज 7 गते करिब 12 बजेको समयमा त्यहाँ म उहाँको कार्यकक्षमा रहँदा कुराकानी भयो। त्यो कुराकानी हुँदाखेरि उहाँको किन एक वर्ष एकैचोटि थप भएन भन्नुभयो।
त्यो फाइल त सदर भइसकेको छ नगर प्रमुखज्यू भनेर मैले भने। अनि पोहोर एक वर्ष भयो किन यसपालि भएन भन्नुभयो। पोहोरको सन्दर्भको बारेमा मलाई धेरै खोज्नु छैन, तर यसपालिको सन्दर्भ के हो भने दुईवटा कुरा हुन्। एउटा, माननीय मन्त्रीज्यूले हामीहरूलाई इस्टर्न स्टार होटलमा भएको कार्यक्रममा के निर्देशन गर्नुभएको छ भने तिहारको सेरोफेरोमा कर्मचारीहरू लोकसेवा आयोगबाट सिफारिस भएर आउँदैछन् र कर्मचारीहरू भएपछि स्थानीय तहलाई काम गर्न सहज हुनेछ भनेर उहाँबाट त्यो कुरा हामीहरूलाई जानकारी प्राप्त भएको थियो, एउटा सन्दर्भ। दोस्रो कुरा के थियो भने,
त्यो मन्त्रीको मौखिक निर्देशन हो तपाईँहरूलाई, सुझाव हो?
होइन त्यो लिखित पनि छ नि, किनभने नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतले हामीहरूलाई कर्मचारी चाहियो भनेर सङ्घीय मामला मन्त्रालयमा माग गरेको, सङ्घीय मामिला तथा सामान्य
त्यो त वर्षौँ भइसक्यो संहिताको जतिखेर प्रारूप कोरियो त्यति बेलादेखि नै स्थानीय तहमा कर्मचारी अभाव छ, हामीले काम गर्न सकेनौँ भनेर माग गरेको त लामो समय भयो, अहिले होइन नि त्यो, होइन?
होइन होइन हो होइन, लिखित रूपमा माग भएको छ, कति कर्मचारी चाहिन्छ भनेर पनि माग भएको छ।
ठिक छ।
हो त्यो मागको आधारमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले देशभरिकै स्थानीय तहहरू जसले माग गरेका छन् उनीहरूको कम्पाइल गरिकन लोकसेवा आयोगमा अनुरोध गर्यो, लोकसेवा आयोगबाट विज्ञापन भयो, परीक्षा भयो। हो त्यो परीक्षाको आधारमा अब त्यो प्रक्रियामा छ अहिले र छिटोभन्दा छिटो लोकसेवा आयोगले सिफारिस गरेर पठाउँदैछ, एउटा सन्दर्भ त्यो। अर्को, लोकसेवा आयोगबाट सामान्य सिफारिस हुँदाखेरि पनि कर्मचारीहरूलाई अस्थायी अथवा अस्थायी नियुक्ति गर्नु पर्दाखेरि 6 महिनाभन्दा बढी गर्न मिल्दैन। त्यो निजामती कानुनमा छ, ऐनमा छ। र निजामती कानुन भनेको अरू सार्वजनिक प्रशासनका अरू कानुनहरूमा उल्लेख भएको विषय बाहेकका विषय निजामती कानुन एउटा मार्गदर्शक कानुन पनि हो। हो त्यो कानुनको आधारमा पनि 6 महिनाभन्दा बढी थप गर्न मिल्दैन।
हजुर।
हो त्यो आधारमा स्वीकृत भइसकेको फाइलको विषयलाई लिएर उहाँले त्यस्तो कुरा गर्नुभयो र त्यो सन्दर्भमा उहाँले के भन्नुभयो, यहाँ लोकसेवा सोकसेवा चल्दैन, एक वर्ष गरिदिने, म सही पनि गर्दिनँ भनेर तपाईँको फाइल फाल्नुभयो।
हजुर।
त्यो फाइल मेरो अगाडि आएपछि मैले त्यो त सकिँदैन होला भन्ने कुरा राखेँ। त्यो राखेपछि करिब करिब कुराकानी टुङ्गिएको थियो। म उठेर कार्यकक्षतिर जाने सन्दर्भमा उहाँ जुरुक्क उठेर मुड्की उच्याएर मलाई गोड्न भएर आउनुभयो। त्यहाँ कुनै अव्यवस्थित वातावरण पनि थिएन। हो त्यो सन्दर्भमा आउँदाखेरि म कसो कसो फुत्केँ। अनि उहाँले के आदेश गर्नुभयो, सब बाहिर जानुहोस्, ढोका थुन्नुहोस्, यसलाई म ठोक्छु, यहीँ सुइक्याउँछु भन्नुभयो। अब त जीव ज्यानकै अवस्था कमजोर रह्यो नि।
अन्य कर्मचारी साथीहरू हुनुहुन्न थियो?
कर्मचारी साथीहरू हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो भन्दाखेरि करारमा नियुक्ति एक वर्षलाई गरी पाऊँ भनेर उहाँलाई अन्याय विनय गर्ने कर्मचारीहरू हुनुहुन्थ्यो। अब उहाँहरूको त माग त्यहाँ पुरा भएको थिएन, उहाँहरू मेरो लागि हुनु र नहुनु त के फरक थियो? उहाँहरूले त तपाईँको त्यहाँ केही छुट्याउने ओर्ने, तपाईँको त्यहाँ केही बोल्ने केही पनि गर्नु भएन। एकजना तपाईँको प्रशासनको प्रशासकीय अधिकृत हुनुहुन्थ्यो, उहाँको भूमिका तटस्थ थियो। उहाँले तपाईँको त्यहाँ पोजिटिभ पनि गर्नु भएन, नेगेटिभ पनि गर्नु भएन। अब पोजिटिभ किन गर्नु भएन भन्दाखेरि उहाँलाई त्यहाँ समायोजन भएर जानुभएको छ। प्रमुख प्रशासकीय अधिकृत जसको सरुवा भइरहन्छ उहाँको त अवस्था त्यो छ भने ती सधैँभरि बस्ने कर्मचारीको अवस्था के थियो?
डराएर काम गर्नुपर्ने अवस्था हो त्यहाँ कर्मचारीले नगर प्रमुखबाट।
कर्मचारीले एकदम स्पष्ट भएर भन्नुपर्दा हो हो हो, त्यहाँ डराएर काम गर्नुपर्ने अवस्था हो।
यहाँले भन्नुभयो नि निरङ्कुश शैली छ मेयरको, हुकुमी शैली छ।
त्यहाँ कानुनको शासन छैन, त्यहाँ विधिको शासन छैन।
जस्तै करारमा कर्मचारी जो नियुक्त भएका छन् उनीहरूको म्याद थप गर्नका लागि नगरसभाबाट पारित भइसकेको निर्णय तपाईँले अड्काउनु भयो भन्ने आरोप छ तपाईँलाई। जनप्रतिनिधिले होइन नगरपालिकाका लागि यी कर्मचारीहरू आवश्यक छन्, यिनीहरूको म्याद थप गरौँ भनेर नगरसभाबाट पारित भएको हो त्यो विषय तपाईँसम्म आएको, अनि किन रोक्नु भयो तपाईँले?
हो हो, मैले रोकेकै होइन, त्यो त नगर प्रमुखज्यूबाट फाइल स्वीकृत भइसकेको छ। पत्र जारी गरेर उहाँहरूसँग करार सम्झौता गर्नुपर्नेमा उहाँहरूले त्यो नगरिकन महिनौ फाइल राखेर अनि त्यो हुकुमी शैलीमा प्रमुख प्रशासकीय अधिकृतलाई कुर्छु मार्छु भनेको भरमा त्यो काम हुन सक्छ?
होइन, पारित भइसक्यो त्यो विषय, करारमा कर्मचारीको जुन स्वीकृति दिनुपर्ने थियो, म्याद थप भइसकेको थियो भने तपाईँलाई थ्रिटन दिनुपर्ने, तपाईँलाई चाहिँ हप्काउनु पर्ने कारण के रह्यो त मेयर?
त्यहाँ एक होइन, त्यहाँ अवरोधको कुरा के हो भने 6 महिनाको लागि म्याद थप गर्ने भएर नगर प्रमुखबाट फाइल स्वीकृत भइसकेको विषयलाई बिचमा कर्मचारीहरूले हामीहरूको एक वर्ष गरिदिनुपर्छ भनेर नगर प्रमुखलाई भन्नुभएछ।
तपाईँको अवरोध कहाँनिर सिर्जना भयो?
उहाँले आएर मलाई पनि भन्नुभएको थिएन।
भनेपछि त्यो संशोधनको प्रक्रिया सुरु हुँदै थियो होइन, 6 महिना होइन एक वर्ष सुरु गरौँ भनेर।
संशोधन भन्ने नै हुँदैन, किनभने अस्थायी करारमा नियुक्ति त 6 महिनाभन्दा बढी दिन मिल्दैन नि। हो त नमिल्ने कुरा चाहिँ उहाँ तपाईँको जबरजस्ती हुकुमी शैलीमा गराउन खोज्नु भएको।
अनि तपाईँले हस्ताक्षर गर्दैमा एक वर्ष हुन्थ्यो?
मैले हस्ताक्षर गर्दैमा 1 वर्षसम्म हुन सक्थ्यो, बिचमा थायी कर्मचारी आएमा उहाँहरूको अवकाश हुन्थ्यो। तर यो विषयमा म प्रशासकीय अधिकृत र त्यहाँ फाइल उठाउने अर्को अधिकृत कर्मचारीको बिचमा सरसल्लाह भइकन र त्यो सरसल्लाहको आधारमा नगर प्रमुखसँग सल्लाह भएर फाइल सदर भएको विषय हो।
अनि बाटो त क्लियरै रहेछ नि, हेर्नु, अर्को स्थायी कर्मचारी त्यहाँ नआउन्जेलसम्म पदावधि जति नै भए पनि ऊ काम गर्न सक्छ, तर स्थायी कर्मचारी आउने बित्तिकै स्वत उसको पद खाली हुन्छ, उहाँको विदाई हुन्छ भने तपाईँलाई स्वीकृत गर्न के आपत्ति भयो?
होइन, जुन त्यो नगरसभाले गरेको निर्णय आवश्यकताको आधारमा 1 वर्ष हो।
होइन, उहाँले आवश्यकता देख्नुभयो नि त, होइन 6 महिना होइन 1 वर्ष देख्नुभयो।
होइन, उहाँले त त्यो त बाबा
अहिलेसम्म सङ्घीय सरकारबाट कर्मचारी आउने स्थिति छैन, 6 महिना होइन 1 वर्ष बढाउँ भन्ने त्यहाँबाट चाहिँ जनप्रतिनिधिले आवश्यकता देख्नुभयो भने त्यसमा स्वीकृति त तपाईँलाई कहाँ आपत्ति भयो?
होइन, विधि र कानुन मान्ने कि नमान्ने?
उहाँले उल्लङ्घन गर्नुभएको हो विधि र कानुन?
ए बाबा, 6 महिनाभन्दा बढी त करारमा नियुक्ति गर्नै मिलेको त
होइन, आवश्यकता देख्नुभयो नि त उहाँले।
उहाँले
जनप्रतिनिधिले आवश्यकता देखिए भने त अदालत छ, कानुन छ, संविधान छ नि त। तपाईँ त संविधान होइन नि त्यहाँ, तपाईँ कानुन हो नगरपालिकामा।
होइन, उहाँले हामीहरूले लेखेर लगेको टिप्पणीमा फरक मत गरेर 1 वर्ष थप गर्ने भएर उहाँले सही गर्नु पर्यो नि, सक्नुहुन्छ त?
त्यो तपाईँले सुझाव दिएको भए हुन्थ्यो नि।
होइन, मैले यसो गर्नुहोस् भनेर सुझाव दिने, मैले दिएको त सुझाव दिए अनुसार त
होइन, तपाईँ प्रशासकीय प्रमुख भएको मान्छे, उहाँ चाहिँ जनप्रतिनिधि, तपाईँ जति नलेज, तपाईँ जति ज्ञान उहाँसँग थिएन होला। यो तरिकाले गर्ने हो नगर प्रमुखज्यू, यहाँ तपाईँले यो टिप्पणी उठाएर यहाँनिर हस्ताक्षर गर्नुहोस् अनि अघि बढाउनुहोस् भनेर भन्दै भए भइहाल्थ्यो नि।
अनि यस्तो हरिहरजी, त्यसको पनि त एउटा विधि प्रक्रिया हुँदो होला नि।
तपाईँले यो मिल्दैन, म यो गर्दिनँ भन्नु। हजुर,
जुरुको उठेर मुड्की हानेको भरमा यसलाई ठोक्छु सुइक्याउँछु भनेको भरमा त्यो कुरा हुन्छ?
भनेपछि समन्वय भएन तपाईँसँग।
किन समन्वय भएन? समन्वय थियो, तर उहाँको हुकुमी शैली गोदेर काम गराउँछु भन्ने उहाँको जुन एउटा उठ्छ तपाईँको भित्री मनसाय छ नि, त्यो नै बडा ठुलो दुराशय हो।
तपाईँ को प्रति नगरपालिकाको तपाईँ प्रमुख प्रशासकीय अधिकृत, तपाईँ को प्रति जिम्मेवार हो नगरपालिकामा?
म सर्वोच्च संस्था नगर सभाप्रति, दोस्रोमा नगर कार्यपालिकाप्रति र तेस्रोमा नगर प्रमुखप्रति र सँगसँगै म सङ्घीय कर्मचारी पनि हुँ र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयप्रति पनि म जवाफदेही हुनुपर्छ। र सबभन्दा ठुलो कुरा तपाईँले भन्नुहुन्छ भने म कानुनप्रति जवाफदेही हो। म कानुनभन्दा बाहिर गएर काम गर्न सक्दिनँ।
भनेको नगर प्रमुखले कानुनभन्दा बाहिर गएर काम गर्नका लागि तपाईँलाई उत्प्रेरित गर्नुभयो।
उत्प्रेरित होइन, उहाँले दबाब दिनुभयो, हुकुम चलाउनु भयो। हुकुमको जमाना त गयो नि, गएन? नेपालमा लोकतन्त्र आएको छैन, नेपालमा विधिको शासन छैन, नेपालमा संविधान छैन, नेपालमा स्थानीय सरकार सञ्चालन ऐन 2074 छैन। उहाँको हुकुम चल्छ कि तपाईँको त्यो कानुन चल्छन्?
होइन, अब उहाँले हुकुमी शैली अपनाउनु भयो, तपाईँलाई सुरक्षाको थ्रेट भयो, सुरक्षा माग्नुभयो, होइन, पत्रकार सम्मेलन गर्नुभयो, होइन, यो विषय कानुनी बाटोमा आन्तरिक रूपमा समाधान गर्न सकिन्थ्यो नि, होइन?
मागे हो हो।
वक्तव्यबाजी गर्दै म असुरक्षित भएँ, मलाई सुरक्षा चाहियो, मेयरले मलाई कुटे भन्दै हिँड्न जरुरी थियो?
ए बाबा, मेयरले कुटेपछि के भन्ने त?
कुटेकै हुन्।
अब यो तपाईँको मुड्की उच्याएर आएर तपाईँको
उहाँ विरुद्ध तपाईँले जिल्ला प्रहरी कार्यालय मोरङमा किन उजुरी नगर्नु भएको त? उहाँले कुट्नु भयो भने त सुरक्षा मात्रै चाहिएन नि त, उहाँलाई कारबाही, कानुनी कारबाहीमा ल्याउनु पर्यो नि त, होइन, पक्राउ गर्नु पर्यो।
मैले कानुन बमोजिम कारबाही गरिदिनु भनेर जिल्ला प्रशासन कार्यालयमा लिखित निवेदन दिएको छु। कहाँ वक्तव्यबाजी मात्रै हो यो?
भनेको जिल्ला प्रहरी कार्यालयलाई हजुर,
जिल्ला प्रहरी होइन, जिल्ला प्रशासन कार्यालयमा दिएको छु।
अनि होइन तपाईँलाई त कुटपिट भयो भनेपछि त जिल्ला प्रहरीमा पनि त जानु पर्यो नि, होइन?
होइन, जिल्ला प्रशासनले पठाउँछ नि त। जिल्ला प्रहरी कार्यालयको प्रमुख भनेको प्रमुख जिल्ला अधिकारीको निर्देशनमा चल्ने हो।
उहाँ विरुद्धको तपाईँको उजुरी हो जिल्ला प्रशासनमा, मेयर विरुद्धको?
हो हो,
मेयरले मलाई कुटे, म मेयरबाट असुरक्षित भएँ, मलाई सुरक्षा चाहियो भन्ने हो कि उहाँलाई कानुनी कारबाही गर्नु पर्यो भन्ने हो?
कानुनी कारवाही पनि हो, सुरक्षा चाहियो पनि हो। त्यहाँ 3 बुँदा छन्, मैले निवेदन दिएको छु।
हजुर, के के बुँदा छन् ती?
अब एउटा तपाईँको त्यो जुन असभ्य र अपमानजनक व्यवहार भएकोले गर्दाखेरि कानुन बमोजिम कारवाही गरी पाऊँ। दोस्रो बुँदा के छ भने जीवधनको सुरक्षा गरी पाऊँ। तेस्रो बुँदा के छ भने निजको व्यक्तिगत पृष्ठभूमि सन्दर्भमा सम्मानित अदालतको आदेशले उहाँ केही समय थुनामा रहेको पनि हो र हो त्यो अवस्था हो।
हिजोको अवस्थामा
र त्यो कारणले गर्दाखेरि मेरो घर गौराद, ससुराली विराटनगर, मावली इनारुवा र मेरा कुरकुटुम्बहरूको पनि वैयक्तिक प्रतिष्ठा, मान मर्यादा, जीव धन तपाईँको असुरक्षा महसुस गरेकोले गर्दाखेरि निजहरूको पनि शान्ति सुरक्षा गरिपाउँ भनेर 3 बुँदे मैले निवेदन दिएको छु लिखित रूपमा।
तर सुरक्षा मात्रै प्रदान गर्यो, समन्वय गर्यो र सिडिओ साहबले चाहिँ उहाँ गएर काम गर्नुहोस् भन्ने वातावरण मिलाउनु भयो त्यस पछाडि, होइन?
अब यस्तो छ हेर्नुहोस्, अब उहाँका पनि आफ्ना सीमाहरू होलान्, उहाँका पनि तपाईँको सन्दर्भ होला, हो त्यो सन्दर्भमा उहाँले पनि मेरो कुरा त्यो रह्यो, उहाँले त दुवै पक्षको सुन्नुहुन्छ होला, हो त्यो सन्दर्भमा उहाँले समझदारी गराएर अगाडि बढाउँ भनेर एकचोटि समझदारी पनि गराइदिनु भएको हो।
अब यहाँ अर्को विषय प्रवेश गरौँ। यहाँ साउन 2 गते हाजिर हुनुभएको छ।
हो
साउन 2 गते हाजिर भइसके पछाडि नगरसभाबाट पारित भएर यस आर्थिक वर्षको बजेट आएको थियो।
हो,
त्यो बिचमा एक महिनाको अवधिमा तपाईँबाट जस्तो खालको कार्य सम्पादन हुनुपर्ने हो नगरपालिकाको हकहितका लागि, त्यहाँको जनताका लागि, जस्तो नीति तथा कार्यक्रम आएको थियो, बजेट आएको थियो, त्यसको कार्यान्वयनमा भन्दा पनि तपाईँ गुट उपगुट, कर्मचारीमा गुट उपगुट र त्यहाँ अस्थिरता उत्पन्न गराउन तपाईँ अघि बढ्नुभयो भने तपाईँप्रति नगरवासीका तर्फबाट त्यहाँका केही जनप्रतिनिधि वडाध्यक्षहरूले आरोप लगाएका छन्।
यो कुरा पनि गलत हो। म यसमा तपाईँलाई दुई तिनवटा कुरा भन्छु। एक त म त्यहाँ आउन साथ तपाईँको विपदको समस्या भयो, विपद व्यवस्थापन समितिको बैठक बसिकन हामीहरूले विपदका केही कामहरू गर्नको लागि कार्यादेश दियौँ।
हजुर।
दोस्रो सन्दर्भ, नगर प्रमुखले पटक पटक तपाईँको नगर कार्यपालिका र नगरसभामा एकतन्त्रीय तरिकाले, हुकुमी तरिकाले, दबावको शैलीमा अगाडि बढेको, नेपाल कानुन नमानेको, अल्पमतले निर्णय गराएको भनिकन नगर उपप्रमुखज्यू को नेतृत्वमा कार्यपालिका सदस्यहरूले नगर कार्यपालिकाको निर्णय नगर प्रमुख विरुद्धमा सम्मानित अदालतमा निवेदन दिनुभएको थियो। सम्मानित अदालतको आदेशले काम कारबाही ठप्प भएर एक महिनासम्म कुनै सेवा सुविधाहरू, निःशुल्क बाहेकका सेवा सुविधाहरू नभएको अवस्था थियो। अब त्यो केही काम नभएको अवस्थामा मैले के काम गर्ने त त्यहाँ? मैले तपाईँको कार्यालयमा गएँ, हाजिर भएँ र तपाईँको दैनिक कार्य सञ्चालन गरेँ, जुन एकदम न्यूनतम मात्रै काम भएका थिए।
हिजोको तपाईँ जानुभन्दा अगाडि जुन मेयर र उपमेयर बीच पनि त्यहाँ विवाद थियो, होइन? अदालतमा केस भयो, त्यस पछाडि त्यहाँबाट निर्णय भइसके पछाडि सङ्घीय मामिला मन्त्रालयबाट निर्देशन आयो, त्यो कार्यान्वयनको चरणमा हुँदै गर्दाखेरि तपाईँको त्यहाँ प्रवेश भयो र त्यस पछाडि तपाईँले असन्तुष्ट उपमेयर पक्षलाई साथ दिनुभयो भन्ने आरोप छ तपाईँमाथि।
हो, आयो। ए बाबा, यो त आरोप त जे पनि लगाए भयो नि। मैले के साथ दिएको छु कि दिएको छुइनँ कि नगर उपप्रमुखज्यूलाई यहाँले सोध्नुहोस् न।
मैले नगर प्रमुख, हजुर,
हो, म त त्यहाँको प्रमुख प्रशासकीय अधिकृत हुँ र मेरो एउटै मात्रै मन्त्र थियो, त्यो मन्त्रको नाम हो मेलमिलाप। मुद्दाले तपाईँको
तपाईँ मेलमिलापको मुद्दा अङ्गीकार गर्ने मान्छे, त्यो उद्देश्य राख्ने मान्छे, अनि आफै तपाईँ त्यहाँबाट चाहिँ बाहिर जानुभएको छ, मेलमिलाप गरे आफै त देखियो।
होइन, मेलमिलाप होइन
तपाईँ पत्रकार सम्मेलन गर्दै हिँड्नु भएको छ, मेयरले त गर्नु भएन, मलाई प्रमुख प्रशासकीय अधिकारीले टेरेर मेरो निर्णय गरेन त भन्नुभएको छैन उहाँले।
होइन। ए बाबा, उहाँ त चुड्की मुड्की गरेरै तपाईँको काम गराइहाल्नुहुन्छ त।
होइन, कानुनी शासन होइन यो, कानुनी राज होइन, देशमा संविधान कानुन छैन, त्योभन्दा माथि हो खड्ग फागो
अब उहाँको खै मैले त त्यो देखेँ, फेरि अब त्यही देखियो। किन थाहा छ? त्यहाँ म सहित पाँचौँ प्रमुख प्रशासकीय अधिकृत हुँ। कुनै पनि प्रशासकीय अधिकृतले सही सलामत तरिकाले, मर्यादित तरिकाले त्यहाँबाट रमना लिएर हिँड्न पाउनु भएको छैन।
हो। अब यही विषयमा त्यहाँका जनप्रतिनिधि तपाईँप्रति के आक्षेप लगाएका छन् भने हिजो रामेछापको मन्थलीबाट तपाईँ 4-5 महिनामा त्यहाँबाट सरुवा भएर यहाँ आउनुभयो। हिजोको विगत पनि प्रमुख प्रशासकीय अधिकृतको यस्तै थियो, त्यहाँ पनि मेयर र वडाध्यक्ष बीचमा तिक्तता उत्पन्न गराउनु भयो र त्यहाँबाट उहाँ बिदा हुनुभयो भन्ने तपाईँप्रतिको आक्षेप छ।
त्यहाँको सन्दर्भ फरक हो र त्यसको बारेमा तपाईँले सोधेपछि मैले भन्नुपर्ने हुन्छ।
होइन, अब यहाँ व्यक्तिगत कुराहरू उठाएका छन्, होइन, आचरणका कुरा।
म भन्छु, सुन्नु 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 प्लिज।
हजुर हजुर।
मन्थलीको हकमा भएको केही पनि होइन। जस्ट नगर कार्यपालिकाको बैठक चलिरहेको थियो, एकजना वडाध्यक्षज्यूले विगतमा गत आर्थिक वर्षमा गरेको 17 लाखको योजनाको भुक्तानी नगरको प्रमुख प्रशासकीय अधिकृतले रोक्नुभयो भनेर कार्यपालिकामा भन्नुभयो। मैले हो भने, किनभने उपभोक्ता भेला, त्योभन्दा अगाडि नगरसभाबाट विनियोजन, त्यस पछाडि तपाईँको इस्टिमेट, सम्झौता, कार्यादेशको आधारमा काम सम्पन्न हुनुपर्छ र भुक्तानी दिन बाँकी रह्यो भने भुक्तानी दिन बाँकी कच्चाबारी प्रमाणित हुनुपर्छ। त्यहाँको सन्दर्भमा महालेखा परीक्षकबाट त्यो भुक्तानी दिन बाँकीको भनेर प्रमाणित भएको थिएन, ती कुनै डकुमेन्टहरू थिएनन् र नगर कार्यपालिकाले एउटा समिति बनाएको थियो, त्यो समितिले दिन हुन्छ पनि भनेको छैन, हुँदैन पनि भनेको छैन। त्यस्तो खालको प्रतिवेदनको आधारमा सिधै भुक्तानी हुनुपर्छ भनेर भन्दाखेरि म त त्यहाँ जागिर खान गएको, जागिर बुझाउन गएको त होइन नि। त्यो 17 लाख मैले भुक्तानी गर्न सक्दिनँ भनेको हो।
र त्यो सन्दर्भमा नगर प्रमुखज्यूलाई हजुरले अब थप रुलिङ गरिदिनुपर्छ भनेर मैले कुरा राखेँ। उहाँले रुलिङ गर्ने सिलसिलामा त्यहाँको वातावरणलाई उत्तेजित बनाइयो र एकजना वडाध्यक्षज्यूले नगर प्रमुखको टाउकोमा यहाँनिर तपाईँको नेम प्लेटले हानेर रक्तमुछेल बनाउनु भयो। अब त्यो घटना मसँग जोडियो भुक्तानीको विषयमा, जुन भुक्तानी म गर्न सक्दिनँ थिएँ र त्यो म भोलि पनि गर्न सक्दिनँ, म त कानुनभन्दा माथिको त होइन नि, हो भएको त्यति हो। र त्यो घटना पछाडि मलाई त्यहाँ बसेर काम गर्न अनुकूल वातावरण लागेन, किनभने
भनेको रामेछापमा आर्थिक पारदर्शितामा प्रश्न उब्जिने भएर तपाईँले त्यो निर्णय गराउनु भएन।
आर्थिक होइन, त्यो आर्थिक पारदर्शिता होइन, आर्थिक पारदर्शिता मात्रै होइन, त्यो आर्थिक जवाफदेहिता निर्वाह गर्नलाई कठिन भयो। जवाफदेहिता हुनु पर्यो नि, हो त जवाफदेहिता निर्वाह गर्नलाई कठिन भयो।
हजुर।
र त्यो घटना आफ्नो नगर प्रमुखले नगर कार्यपालिकाको बैठकमा वडाध्यक्षले नगर प्रमुखलाई हातपात गरेको विषयमा कुनै कानुनी कारवाही पनि भएन, कुनै नैतिक रूपमा तपाईँको त्यो जवाफदेहिता वहन गरेर तपाईँको कार्यपालिकाको बैठकमा त्यो कुरा पटक्कै दण्डनीय गरी निर्णय पनि भएन। त्यस्तो ठाउँमा बसेर काम गर्न अनुकूल मैले नलागेर त्यो घटना भएको 4-5 दिनसम्म म त्यहाँ बसेँ, काम गरेँ र त्यस पछाडि तपाईँको मलाई उचित छैन भनेर मन्त्रालयमा मैले अनुरोध गरेँ, मन्त्रालयले मलाई ब्याक गरेको हो।
तपाईँले आफूले आफूलाई प्रश्न गर्नु भएन? हिजो रामेछापमा तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँ त्यहाँ फस्नुभयो, फसाइयो। रामेछापमा तपाईँ पुग्नुभयो, त्यस्तै घटना भयो। अहिले त्यस पछाडि उर्लाबारीमा आउनुभयो, त्यस्तै भइरहेछ। भनेको काहीँ म पनि कमजोर छु कि भन्ने, अथवा म चाहिँ अहिले जुन फर्म्याटमा देश चलिरहेछ नि, स्थानीय तह चलिरहेछन्, राजनीतिक संस्कार चलिरहेछ, कर्मचारी प्रशासन चलिरहेछ, म त्यहाँ फिट नभएको हो कि अथवा त्योभन्दा म बेग्लै सिद्धान्त बेग्लै उद्देश्यका साथ म अघि बढेको छु कि भन्ने सोच्नु भएको छ, हेर्नु भएको छ आफूलाई?
मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, यसमा तपाईँलाई केही सैद्धान्तिक कुराहरूमा बुझ्नुपर्ने हुन्छ। जस्तो एउटा मनोविज्ञान छ, हेर्नुहोस्, मनोविज्ञान जनप्रतिनिधिहरू र कर्मचारीहरू दुवैपट्टि छ। जनप्रतिनिधिहरूको मनोविज्ञान के छ भन्दाखेरि हामी निर्वाचित भएर आएको, हामीहरूले जे भन्यो त्यही हुनुपर्छ भन्ने अलिकति बढी अहमता पनि छ। अब कर्मचारीको मनोविज्ञान के छ भन्दाखेरि सङ्क्रमणकाल छ, कानुन तपाईँको सबै आइसकेका छैनन्, समायोजन गरेर पठाइएको छ, माथिबाट एउटा प्रमुख प्रशासकीय अधिकृत आउनुहुन्छ र तपाईँको त्यहाँ कार्यरत कर्मचारीहरूमध्ये सबैभन्दा निम्सरो चाहिँ प्रमुख प्रशासकीय अधिकृत हुँदो रहेछ। सबभन्दा बलवान भनेको त्यहाँ करारमा काम गर्ने, किन भन्दाखेरि तपाईँको त्यो स्थानीय तह, विशेष गरिकन नगर प्रमुख र तपाईँको त्यहाँ नगरपालिकाबाट करारमा राखिएका कर्मचारीहरू हुँदो रहेछन्। अनि दोस्रो तपाईँको कर्मचारी पहिलो स्थानीय तहमा थायी भएका कर्मचारी उनी अलिक कम शक्तिशाली, समायोजन भएर आएका कर्मचारीहरू बिलख बन्दमा छन्। त्यहीँ उर्लाबारीकै हकमा पनि मलाई अब नेपालमा त्यो कर्मचारीहरूको सरुवा हुने, त्यहाँबाट काजमा बाहिर गएर सही सलामत तपाईँको व्यवस्थापन हुने हो भने समायोजन भएर गएका केही प्रमुख कर्मचारीहरूले त्यहाँबाट निक्लिन पाए हुन्थ्यो भनेर मनमा त भनेका छन्। किनभने हो
तपाईँ समक्ष पनि भन्नु त्यो कुरा
मलाई त्यहीँको फलानै कर्मचारीले भन्यो भन्ने परेन, तर मैले त अन्तबाट बुझेँ नि, होइन धेरै कर्मचारीहरूले भनेका छन्, तर त्यहीँको फलाना कर्मचारीले भनेर म भन्दिनँ।
होइन, नाम चाहिएन, कर्मचारीले भने कि भन्नेन। अब तपाईँ यो विषय मैले अलिकति जोडेँ।
हो सुन्नु, यो एउटा म तपाईँलाई सैद्धान्तिक कुरा छ सर। हो त्यो कर्मचारी अलि चौथो हुँदो रहेछ प्रमुख प्रशासकीय अधिकृत, किनभने ऊ सङ्घबाट खटिएर आएको, उसको जहिले पनि सरुवा हुन सक्ने हो। त्यसले गर्दाखेरि यो एउटा मनोविज्ञान चाहिँ हेर्नुहोस्, एउटा प्रशासनिक सङ्क्रमण, अर्को तपाईँको राजनीतिक अहमता, यो ठुलो मनोविज्ञानले काम गरेको छ। दोस्रो कुरा तपाईँको क्षमताको कुरा हेर्नुहोस्। क्षमता भनेको तपाईँको कानुनको, तालिमको, त्यसलाई एउटा नेतृत्व गर्न सक्ने माहौलको, यी कुराहरू हुँदो रहेछन्। अब जनप्रतिनिधि पढेर विद्वान भएर त्यहाँ आउनुपर्छ त्यो म भन्दिनँ, उहाँहरूले जम्मा इमान्दार भइदिए पुग्छ। दोस्रो कुरा तपाईँको
खड्ग फागो इमान्दार हुनुहुन्छ कि हुनुहुन्न?
अब मलाई उहाँको इमान्दारितामा त प्रश्न लाग्यो। इमान्दारिता भनेको प्रत्येक कोणमा हो, बोलीमा, वचनमा, शिष्टतामा, सभ्यतामा पनि हो इमान्दारिता भनेको हो। त्यसमा चाहिँ मैले पाइनँ,
त्यसमा उहाँ हुनुहुन्न इमान्दार।
हुनुहुन्न। उहाँ कुर्सीमा बसेर सेवा गरेलाई पनि हप्काउनुहुन्छ, कर्मचारीलाई पनि हप्काउनुहुन्छ, कुटपिट गर्न खोज्नुहुन्छ।
अनि कर्मचारीले मानेनन् भने के गर्ने?
अनि
नसेत दिने।
ए कर्मचारीलाई त हेर्नुहोस्, त्यो बबुरो कारवाही गर्ने 50वटा उपाय हुन्छन् त। कर्मचारीलाई तपाईँको जिम्मेवारी विहीन बनाउने, तपाईँको नसिहत दिने, कारवाहीको लागि सिफारिस गर्ने, होइन, यस्ता धेरै उपाय छन्।
अनि यी सबै कुराहरूको समन्वय तपाईँले त्यहाँ बसेर गर्ने कि त्यहाँबाट भागै दिने तपाईँ?
ए बाबा, जिउ जिउ सुन्नु, जिउ होइन, त्यो
त्यहाँनिर चाहिँ त्यस्तो छ, खड्ग फागोले त्यो खालको परिपाटी अवलम्बन गर्नु भएको छैन। उहाँ त्यसप्रति मैत्री, कर्मचारी मैत्री हुनु भएन, उहाँको व्यवहार त्यस्तो छ, आचरण त्यस्तो छ, सबै असन्तुष्ट छन्, कर्मचारी त्यहाँबाट बाहिर जान खोजिरहेछन् भने तपाईँ जानु भएको छ, यत्रो बुझ्नु भएको छ, तपाईँले समन्वय गरिदिनु भएको हुन्थ्यो नि त।
ए बाबा, समन्वय
होइन मेयरज्यू, यो सिस्टम छ, यसरी चल्ने हो भनेर भनिदिनु भयो तपाईँले। सम्झाउँदा पनि सुझाव दिँदा पनि हुन्छ नि मेयरज्यूलाई।
तपाईँले हरिहरजी, म त्यहाँ 2 महिना बसेँ, उहाँले कहिल्यै पनि 1 घन्टा समय मसँग बसेर के गर्दा हुन्छ भनेर छलफल गर्नुभएको छैन।
हजुर।
उहाँ ड्राइभर लगाएर मलाई फोन गर्न लाउनुहुन्थ्यो। कुन तरिका हो त्यो? तपाईँको उहाँ पुरा हाफप्यान्ट लगाएर आएका चुल्ठे मुल्ठे केटाहरूसँग उहाँ फलानासँग चिनजान गर्नुहोस् भनेर चेम्बरमा भन्नुहुन्थ्यो। त्यो कुन तरिका हो? मैले नगर प्रमुखलाई पनि मेरो चेम्बरमा बोलाउन मिल्दैन त। त्यहाँको स्थानीयवासी सेवाग्राही भएर आउने मान्छे त म कुर्सीमा बसिरहेको बेला मेरो चेम्बरमा छिरेर आफ्नो कुरा राख्न सक्नुहुन्छ नि।
भनेपछि त्यहाँ काम गर्दा यस्ता खालका व्यवहारगत कुराहरू होइन पनि समस्याहरू तपाईँमा छन्।
हो,
हामी थप छलफल गर्छौँ। कर्मचारी, त्यहाँका कर्मचारी त्यहाँ बस्न रुचाउँदैनन् भनेर यहाँले भन्नुभयो र त्यहाँका केही कर्मचारीहरूले तपाईँ यता आइसके पछाडि जुन अहिले घटनाक्रम भयो त्यस पछाडि तपाईँका विरुद्धमा विज्ञप्ति पनि जारी गरेका छन्। यहाँले अब त्यो हेर्न पाउनु भएको छैन। हामी विश्रामपछि त्यस विषयमा छलफल गर्छौँ। अहिलेलाई विश्रामको बेला भएको छ। दर्शकवृन्द, आज हामी उर्लाबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेककुमार रेग्मीसँग कुराकानी गरिरहेका छौँ। उहाँ र मेयर बीच कार्यगत मनमुटाव रहेको छ। उहाँले कार्यालय छोड्नु भएको छ र सुरक्षाको माग गर्नुभएको छ। यही विषयमा हामी छलफल गरिरहेका छौँ। यसलाई विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम मकालो विशेषमा। आज हामी उर्लाबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेककुमार रेग्मीसँग कुराकानी गरिरहेका छौँ। उर्लाबारीमा मेयर र प्रमुख प्रशासकीय बीच मनमुटाव देखिएको छ। उहाँले कार्यालय छाड्नु भएको छ र असुरक्षित भयो भनेर सुरक्षाको माग गर्नुभएको छ। यसको निकास र विवादका कारण यिनी विषयमा केन्द्रित रहेर आज हामी छलफल गरिरहेका छौँ प्रमुख प्रशासकीय अधिकृत टेककुमार रेग्मीसँग। विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
धन्यवाद हरिहरजी।
त्यहाँका कर्मचारी तपाईँले छोडिसके पछाडि यो विवाद पछाडि त्यहाँका केही कर्मचारीले तपाईँ विरुद्ध विज्ञप्ति जारी गरेका छन्। त्यो विज्ञप्तिका बारेमा कति जानकार हुनुहुन्छ यहाँ?
विज्ञप्ति जारी गरेका छन् भन्ने मैले सुनेको छु, त्यो विज्ञप्ति मैले हेरेको छैन।
हजुर, त्यो विज्ञप्तिका केही यसको निचोड मैले यहाँ हेरेको छु। तिमी हाम्रो हाकिम हुन सक्दैनौ भन्ने शब्द पनि त्यहाँ उल्लेख गरिएको छ विज्ञप्तिमा।
अब त्यो एउटा निर्देशित कुरा हो।
विज्ञप्ति हो।
जस्तो तपाईँलाई म एउटा अकबर र बिरबलको सानो छोटो कथा भन्छु ल।
विषय प्रसङ्ग धेरै छन्।
म भन्छु, यो बडा इन्ट्रेस्टिङ कुरा छ।
हजुर हजुर।
अकबर र बिरबलले एक दिन बेलुका खाना खाँदै रहेछन् अनि बडा मिठो भान्टा बनाउनु भएछ, बडा मिठो लाग्यो मलाई भनेर अकबरले भन्नुभएछ। भान्सेले सोध्नु भएछ अकबरलाई, बिरबललाई, तपाईँलाई कस्तो लाग्यो? मलाई भयङ्कर मिठो लाग्यो भन्नुभएछ। पर्सिपल्ट फेरि त्यही खाना त्यही भान्टा दिँदाखेरि, भान्टासहित खाना दिँदाखेरि अकबरले भन्नुहुन्छ, यो भान्टा मलाई कहिल्यै मिठो लाग्दैन, यस्तो भान्टा किन बनाएको भनेर भान्सेलाई गाली गर्नुहुन्छ अकबरले। अनि भान्सेले बिरबललाई सोध्छन्, तपाईँलाई भान्टा कस्तो लाग्यो, बैगुन कस्तो लाग्यो भन्दाखेरि मलाई बैगुन मिठो लागेन भन्नुभयो उहाँले। यसको सार के थियो भने खासमा बिरबल भान्टाप्रति होइन अकबरप्रति वफादार थिए र त्यहाँको कर्मचारी पनि त्यही हो।
तपाईँले केही समय अगाडि भन्नुभयो नि, विश्राम अगाडि भन्नुभयो, त्यहाँका कर्मचारी उर्लाबारीमा बस्न चाहँदैनन्। ती कुन कर्मचारी हुन् र यी विज्ञप्ति निकाल्ने 70-80 जना कर्मचारी छन् भनेर नगरपालिकाका तर्फबाट भनिएको छ, यी कुन कर्मचारी हुन्?
अब यस्तो छ हेर्नुहोस् हरिहरजी, म भन्छु प्लिज, त्यहाँ धेरैजसो कर्मचारीहरू करारका छन्।
कि यहाँ पनि? हजुर।
करारका कर्मचारीहरूको नियुक्ति स्थानीय तहबाटै भएको हो। त्यो त नगर प्रमुखजीको सन्दर्भमा भन्ने हो भने त उहाँको त्यो एकलौटी राज्य हो, उहाँको इच्छा बेगरका त कुनै कर्मचारी पनि छैनन् ती करारका। अब उनीहरूले त भन्ने नै भए, किनभने मैले त 6 महिनाको लागि मात्रै गरेँ, नगर प्रमुखजीले त लोकसेवा शोकसेवा यहाँ चल्दैन, 1 वर्ष गर्नुहोस् भनेर मलाई भन्नुको अर्थ त उहाँहरूको त हितमा थियो, करारका कर्मचारीको प्रश्नै रहेन। अब जहाँसम्म बाँकी रहेका कर्मचारीहरू समायोजन भएर गएका कर्मचारीहरू थोरै हुन्छन्। अब उहाँहरूले आफूलाई लागेको फरक मत पनि जाहेर गर्न सक्नुहुन्न। अब त्यो जसो जसो बाजे उसै उसै स्वाहा भएर आएको हुनसक्छ। अब मैले यो या त्यो कर्मचारी भन्दिनँ, सैद्धान्तिक कुरा यति हो।
होइन, अब 753 स्थानीय तह छन् होइन, एका दुई घटना यस्ता भएका छन् जो मेयर र प्रमुख प्रशासकीय बीचमा चाहिँ मनमुटाव भएको छ, काम गर्ने हिसाबलाई लिएर, काम गर्ने तौर तरिका, निर्णयका विषयलाई लिएर।
हो,
सबैतिर यस्तो किन नभएको? मतलब त्यस्ता जनप्रतिनिधिहरू छन् जो सुझबुझले काम गरिरहेछन् बाँकी, कि अब खड्ग फागो जस्तै चाहिँ अरू 752मा नभएर हो, अथवा त्यही अपवाद खड्ग फागो निस्किनु भएको हो, अथवा तपाईँप्रति त्यो प्रश्न तिर्सिने हो कि?
अब तपाईँले एकादुई भन्नुभयो, 753 मध्ये बढीमा 10% पालिकामा मात्रै कुनै पनि प्रमुख प्रशासकीय अधिकृत 2 वर्षभन्दा बढी बसेको होला, त्यो 10% पनि छैनन्।
हजुर। यहाँ त आफ्ना पार्टीका छ नि त, मेरो पार्टीको यो दाहाल आयो यसलाई फलानुमा पठाऊ, होइन हजुर मलाई रेग्मी यहाँ पठाऊ, मलाई यहाँ नेपाललाई यहाँ पठाऊ भन्ने त त्यो सरुवा बढुवाको खेल त लामो समयदेखि यो त इतिहास सबै साक्षी छ हेर्नुहोस्।
सुन होइन, त्यसमा पनि मैले जान चाहिनँ। मैले भन्न खोजेको के मात्रै हो भने अधिकांश पालिकामा समस्या छन्, समस्याको मूल कारण प्रमुख प्रशासकीय अधिकृत होइनन्, तर केही जनप्रतिनिधिहरू मात्रै पनि होइनन्, त्यसरी भन्न हुँदैन।
हजुर, जनप्रतिनिधि हुन्। को हुन्, को हुन्?
पद्धतिको पनि समस्या छ। जस्तो तपाईँको सरकार सञ्चालन ऐन कहिले आयो? 2074 साल असोजतिर आएको छ। तर जनप्रतिनिधि कहिले आउनुभयो? त्योभन्दा अगाडि आउनुभयो। जनप्रतिनिधि जाँदा जाँदै कर्मचारी कति थिए स्थानीय तहमा? अत्यन्तै न्यून थिए। कर्मचारी बिस्तारै भरिँदै कहिले गएका छन्? जब समायोजन भयो र समायोजनमा पछाडि गएपछि केही सुगम ठाउँका पालिकाहरूमा काम गर्न अलिकति सहज पनि भएको छ। भनेको यो हामीहरू सङ्घीयता कार्यान्वयन चाहिँ तुरुन्तै आजको भोलि गर्नुपर्छ, नभएदेखि तपाईँको यहाँ पहाडै खस्यो भन्छौँ एकातिर। अर्को दोस्रो के भन्छौँ भने अब हजुरले 753वटा पालिकाको हवाला दिँदै सबै समस्याको जड चाहिँ उर्लाबारी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत हो, कर्मचारीले यसो भने भनेर तपाईँ भनिरहनु भएको छ। यो समस्या नि
मैले भने होइन, नगर प्रमुखले पनि भन्नुभएको छ, त्यहाँका जनप्रतिनिधिले पनि भनेका छन्। उहाँहरूको आवाज म यहाँ तपाईँलाई रिप्लाई गरिरहेको छु।
ए बाबा, तपाईँको अनौपचारिक रूपमा नगर प्रमुख खड्गबहादुर फागोप्रति आम मोरङवासी उर्लाबारीवासीले के भन्छन् त्यो कुरा पनि तपाईँले ल्याउनुहोस् न बाहिर, थाहा भइहाल्छ नि। मैले उहाँको बारेमा, उहाँ मेरो कुनै वर्ग शत्रु त होइन नि, उहाँको कार्यशैली चाहिँ हुकुमी, तानाशाही र चुड्की मुड्कीको भरमा काम गराउने रह्यो।
भनेपछि उर्लाबारी नगरपालिकाका सम्पूर्ण कर्मचारी, त्यहाँका जनता निरङ्कुश शासनमा अहिले बाँचिरहेछन्। उर्लाबारीमा निरङ्कुश शासन छ खड्ग फागोको?
अब म निरपेक्ष रूपमा निरङ्कुश शासन पनि भन्दिनँ, होइन, उहाँको निरङ्कुशता चाहिँ मप्रति रह्यो।
तपाईँले त भनिसक्नु भएको निरङ्कुश छ खड्ग फागो।
उहाँको निरङ्कुशता त्यहाँका धेरै जनप्रतिनिधिहरूले महसुस गर्नुभएको छ। कम्तीमा तपाईँले यहाँ
राजनीतिक उद्देश्य पनि पस्या होला नि त्यो महसुस गर्ने जनप्रतिनिधिहरूमा।
ए बाबा राजनीतिक उद्देश्य हुनु त एउटा, त्यसमा त कुनै दोष छैन त। राजनीतिक उद्देश्यले भनेको चाहिँ नगर प्रमुखलाई अप्ठ्यारो पार्ने, नगर प्रमुखले गरेका सबै राम्रा काम पनि गलत हुन् भन्ने हुन्छ र? राजनीतिक उद्देश्य भनेको त राजनीतिक लक्ष्य हासिल गर्नको लागि आफ्ना कुराहरू त राखिहाल्नुहुन्छ नि जसले पनि। त्यही व्यवस्था होइन हाम्रो लोकतन्त्र भनेको। राजनीतिक उद्देश्य भनेको राजनीतिक उद्देश्यले प्रेरित हुन्छ। त्यो कुनै व्यक्तिको गलत कार्यशैलीको विरुद्धमा कसैले कुरा उठायो भने त्यसलाई राजनीतिक उद्देश्य भनेर मिसाउनु हुन्छ जस्तो मलाई लाग्दैन।
त्यो होइन, त्यहाँ खड्ग फागोले गलत गर्नु भएको छ, त्यही भएर त्यहाँनिर चाहिँ नेकपाका जनप्रतिनिधिहरूले असहमति जनाए हिजोको अवस्थादेखि।
होइन होइन, खड्ग फागोले गलत
तपाईँ जानुभन्दा अगाडिको विषय हो नि त त्यहाँको विवादको विषय।
होइन। यस्तो छ, मैले नेकपाका प्रतिनिधिहरूले उहाँप्रति असहमति जनाउनुको विषयको बारेमा कुनै पक्ष पोषण गर्न आवश्यक छैन। त्यो उहाँहरूले नै गर्नुहुन्छ, बुझ्नु भएन? त्यो उहाँहरू आफै सक्षम हुनुहुन्छ। जस्ट मैले भन्न खोजेको के हो भने उहाँको कार्यशैली निरङ्कुश छ। हो, त्यो निरङ्कुशताको कारणले गर्दाखेरि त्यहाँ प्रमुख प्रशासकीय अधिकृतहरू टिकेका छैनन् र धेरैजसो प्रमुख प्रशासकीय अधिकृतहरूले आफू अनुकूल सानो भएर तपाईँको भित्रभित्रै तपाईँको आफ्नो परिबन्ध मिलाएर सर्व भएर जानुभएको थियो।
अब यहाँनिर एउटा प्रसङ्ग म जोड्छु।
हो हो
हिजो 20 वर्षसम्म तपाईँ कर्मचारीहरूले स्थानीय तहको नेतृत्व गर्नुभयो, चलाउनु भयो स्थानीय तह, होइन?
हो हो
संहितामा प्रवेश गर्नुभन्दा अगाडि अथवा गरिसके पछाडि केही समय तपाईँहरूले चलाउनु भयो।
हो,
त्यो अहिले त्यही क्षमता, त्यही स्थिति, त्यही हैसियतमा तपाईँहरू आफूलाई देख्न चाहनुहुन्छ र तपाईँहरू परिमार्जित हुन चाहनुहुन्न र जनप्रतिनिधिलाई घुमाएर प्रमुख प्रशासकीय अधिकृत अहिले पनि स्थानीय तहमा राज गर्न चाहन्छन्, त्यही भएर यस्ता खालका समस्याहरू आउँछन् भनेर धेरै जनप्रतिनिधिको भनाइ छ। उहाँहरूले यहीँ आएर पनि यो कुरा भन्नुभएको छ।
ठिक छ। अब म तपाईँलाई एउटा मात्रै कुरा यसमा मेरो असहमति राख्छु है। हामी र व्यक्तिगत रूपमा म चाहिँ हिजोको हैसियत खोज्नेवाला होइन।
हजुर।
किनभने मैले प्रष्ट बुझेको छु।
होइन, खोजेर पनि अब त पाउनुहुन्न तपाईँले।
ए बाबा, उहाँहरूले आरोप लाउन पनि त मिलेन होला नि त। मैले खोजेको छैन, मैले के मात्रै खोजेको छु भने जनप्रतिनिधिहरूबाट भएको निर्णय चाहिँ प्रशासनिक रूपमा कार्यान्वयन गर्न मात्रै खोजेको छु एउटा। र जनप्रतिनिधिज्यूहरूले नेपाल कानुनलाई हेरेर व्याख्या र विश्लेषण गर्ने हो भने अहिले पनि बुझ्नुपर्ने हुन्छ, उहाँहरू त्यहाँ राजनीतिक नेतृत्व हो, उहाँहरू जनताका जनजीविका र सरोकारका विषयहरूलाई नीति मार्फत तपाईँको निर्णय गरेर स्थापित गर्ने संयन्त्र हो। र अहिले पनि र नेपालको कानुनलाई हेर्दा, विशेष गरिकन स्थानीय सरकार सञ्चालन ऐन 2074 हेर्दा प्रशासनिक कर्मचारी प्रशासनको नेतृत्व र आर्थिक नेतृत्व, आर्थिक हिसाब किताब राख्ने र साधिकार निकाय, बही बुझाउने निकायहरू छन् नि, महालेखा परिषदले अडिट गर्छ, त्योभन्दा अगाडि आलेपा हुन्छ र तपाईँको त्यसमा पनि कसैले जनताले चित्त बुझेन भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि निवेदन जाहेर गर्न सक्छ। त्यो
अरूतिर बाँकीको कुरा छोडौँ, उर्लाबारीमा त्यो देखिएन।
होइन, यस्तो छ, अब अन्य नगरपालिकाहरूमा पनि त्यो कम्ती होला, बुझ्नु भएन।
हजुर।
फेरि यो सबै समस्याको जर हो नेपालको सङ्घीयता कार्यान्वयनकै सबै जड चाहिँ उर्लाबारी नगरपालिकाको नगर प्रमुख खड्गबहादुर फागो र त्यहाँको प्रमुख प्रशासकीय अधिकृत टेककुमार रेग्मी होइन है। उहाँप्रति त्यस्तो भनिरहँदाखेरि उहाँप्रति पनि अन्याय हुन्छ, भोलि त मर्न पर्छ नि हौ। गलत कुरा गर्ने ठाउँ पाएँ भने जे पनि कुरा गर्न त मिल्दैन नि। उहाँप्रति मेरो भाव वैरभाव केही पनि छैन। जस्ट उहाँले जुन खालको हरकत गर्नुभयो, जुन तरिकाले कानुन हातमा लिएर तपाईँको एउटा कानुनको शासनको बर्खिलाप हुने गरी एउटा जिम्मेवार अधिकारीलाई आफ्नो चेम्बरमा जुन हरकत गर्नुभयो, जुन कारणले गर्दाखेरि म असुरक्षित महसुस गरेँ, त्यो कुरो मात्रै मूल सवाल हो।
एउटा अब निजामती कर्मचारी ठुलो सङ्ख्यामा नेपालमा छ होइन, स्थायी सरकार देशको एउटा निजामती कर्मचारीको अधिकृतलाई जनप्रतिनिधिबाट सुरक्षाको खतरा हुँदाहुँदै सुरक्षा माग्न जाँदै पनि तपाईँहरूका विभिन्न ट्रेड युनियन छन् नि, कसैले चासोका साथमा राखेको अथवा तपाईँलाई सोधेको, विज्ञप्ति निकालेको, सरकारको ध्यान आकर्षण गराएको यस्तो अवस्था छ अहिले?
हो, यो काफी रूपमा भएको छ। तर म भन्छु अब म राजपत्राङ्कित द्वितीय श्रेणीको अधिकृत हुँ।
के भएको छ?
मैले ट्रेड युनियनहरूमा यसो गरिदिनुहोस् उसो गरिदिनुहोस् भनेर जान पनि मिल्दैन, किनभने म कुनै पनि ट्रेड युनियनको सदस्य हुन पनि मिल्दैन।
आधिकारिक त हुनुहुन्छ होला नि, आधिकारिक ट्रेड युनियनको त होला।
आधिकारिक ट्रेड युनियनसँग मैले राज्यको संयन्त्रसँग सम्पर्क गरेको छु। जस्तो तपाईँलाई म उदाहरण दिन्छु, यहाँ हाम्रो विनोद नेउपाने सर हुनुहुन्छ, उहाँ प्रमुख प्रशासकीय अधिकृत पनि हो।
हजुर।
उहाँसँग समन्वय गरिकन माननीय मन्त्रीज्यू अहिले विराटनगरकै भ्रमणको सिलसिलामा, अफिसियल कामको सिलसिलामा आउनुभएको छ। उहाँले मन्त्रीज्यूको केही समय मलाई उपलब्ध गराइदिनु भएको थियो र मैले माननीय मन्त्रीज्यूलाई मेरो कुराहरू राखेको छु। भनेको राज्यले यो कुरालाई एकदम नजिकबाट निहालेको छ, काफी रूपमा हेरेको छ। र अहिले उर्लाबारीको जटिल र आजको दिनको समस्या भन्नुहुन्छ भने त्यहाँ कार्यरत शिक्षक र राष्ट्रसेवक कर्मचारीहरूले यो बडा दसैँको मुखमा तलब भत्ता नपाएको मूल सवाल हो।
तपाईँको कारण हो त्यो?
त्यो नगर प्रमुखको कारण हो।
तपाईँले त हस्ताक्षर गर्ने होला नि त तलबमा,
अनि मैले हस्ताक्षर गर्ने कहाँ बसेर, आकाशमा बसेर गर्ने कि विराटनगर बसेर गर्ने?
तपाईँले किन छोड्नुभयो?
म त शान्ति सुरक्षा गरी पाऊँ भनेर मलाई त जिल्ला प्रशासन कार्यालयको गाडीले रेस्क्यु गरेर ल्याएको मान्छे हुँ। अब मैले तपाईँको मेरा खुसीले त्यहाँ तलब भत्ता भयो भने जानुहुन्छ?
होइन, यहाँले भन्नुभयो बडा दसैँ धेरै नेपालीहरूले हर्षोल्लासका साथ मनाउँछन्, जातिगत रूपमा छोडौँ, भाषागत रूपमा छोडौँ, होइन, बडा दसैँ हो, ठुलो दसैँ हो, ठुलो चाड हो।
हो हो,
अब यत्रो ठुलो चाडमा साउनदेखि शिक्षकहरूले तलब पाएका छैनन्, दुःख लाग्दैन तपाईँलाई?
मैले
तपाईँ पनि एउटा कर्मचारी।
त आजभन्दा 3 दिन अगाडि नै प्रमुख जिल्ला अधिकारीज्यू, मन्त्रालयको उपसचिवज्यूहरू, मन्त्रालयको सचिवज्यू, उहाँहरूलाई मैले के गरी सहयोग गर्न सक्छु, म तयार छु भनेको छु। र यो विषयमा मैले प्रमुख जिल्ला अधिकारीज्यूसँग हिजो पनि कुरा गरेको थिएँ र प्रमुख जिल्ला अधिकारीज्यूले त्यहाँको निमित्त कार्यालय प्रमुखलाई फोन गरिकन तपाईँले त्यहाँ लेखा अधिकृतसँग समन्वय गरेर टेककुमार रेग्मी सर, उहाँ नै हो प्रमुख प्रशासकीय अधिकृत अहिले पनि, के गर्दा हुन्छ, उहाँले अधिकार प्रत्यार्जन गर्न पनि तयार हुनुहुन्छ तलब भत्ता खुवाउने विषयमा भनेर त्यो सञ्चार गरेको छु। र म एक इन्च पनि मेरो जवाफदेहिता र जिम्मेवारीबाट पछि हटेको छैन। मात्र के हो भने उहाँले अहिले पनि हिजो मैले बुझेअनुसार त्यहाँ गएर मेरा पनि त शुभचिन्तकहरू त्यहाँ हुनुहुन्छ, म गौराको मान्छे हुँ, हो, उहाँहरूले त्यहाँ मलाई दिएको जानकारी अनुसार मेरो नेम प्लेट हटाइएको छ, मेरो कार्यालय कोठामा तालाबन्दी गरिएको छ। त्यो कुन तरिका हो?
होइन, अब होइन, कार्यालय छोडिसके पछाडि त खुल्लै राख्दिनु भएन, तालाबन्दी त गर्नै पर्यो नि होइन?
होइन होइन, कार्यालय
लाज छाप त लाउनु भएको छैन होला त्यहाँ।
प्रमुखको कोठामा तालाबन्दी लगाइरहनु पर्दैन। र त्यसको सामान्य नियम के पनि हुन्छ भने कार्यालय प्रमुख नभएको बेलामा निमित्त कार्यालय प्रमुखले कार्यालय प्रमुखको कोठामा बसेर काम गर्ने चलन पनि छ। कसैले
होइन नि, त्यो टेन्सन तपाईँ नलिनु न। नेपाल सरकारले तपाईँलाई त्यहाँ खट्याएको छ, तपाईँको त्यहाँ दरबन्दी छँदैछ, ताला लगाउन् कि फोडुन् कि जेसुकै गरून्, तर तपाईँ त त्यहाँ हुनुहुन्न नि अहिले।
ए
त्यो टेन्सन तपाईँको किन विषय रह्यो त?
होइन होइन, मेरो टेन्सनको विषय होइन। राज्यको एउटा अधिकारीको नेम प्लेट पनि निकाल्नु भन्ने कुरो त टेन्सनको विषय होइन।
कानुनी लडाइँ लड्नुहोस् न त तपाईँ।
होइन, मैले कानुनको लडाइँ सबै ठाउँ किन लडिरहने? मलाई लागेको कुरा मेरो आवाज पो निकालेँ त यहाँ त।
होइन, कानुनको बर्खिलाप एउटा जनप्रतिनिधिले गरिरहेको छ भने त्यसलाई ननङ्ग्याउने, अब त्यत्तिकै सहेर बसिरहने त।
होइन, त्यो ए बाबा त्यसको हो।
अब यहाँसम्म तपाईँ आइसक्नुभयो, पत्रकार सम्मेलन गर्नुभयो, मन्त्रीलाई भेट्नुभयो, मन्त्रालयमा पत्रचार गरिसक्नुभयो, अझै पनि तपाईँ खबर गर्नुभएको छैन?
मन्त्रालयमा पत्रचार गरेको छैन। मन्त्रालयमा मैले प्रमुख जिल्ला अधिकारीज्यूलाई गरेको थिएँ, उहाँले गर्नुभएको छ मौखिक रूपमा।
होइन, पुग्यो नि पुग्न त।
पुग्यो, खबर त पुग्यो,
टेककुमार रेग्मी यस्तो यस्तो अवस्था छ भन्ने सामान्य प्रशासन मन्त्रालय जानकार छ होइन?
जानकार छ।
यो सब भइसक्यो भने अब तपाईँले त त्यो सहनुभयो, भोलि आउने अरू त्यहाँ प्रमुख प्रशासकीय आउला, उसले पनि यस्तै नियति बेहोर्नु पर्ला, यो त उदाङ्गो बनाउनु पर्यो नि त अब।
होइन, अब यस्तो छ हेर्नुहोस्, कसैले पनि शक्तिको र वैयक्तिक शक्तिको दुई खालको शक्ति है, एउटा राजनीतिक शक्ति र उहाँको वैयक्तिक शक्ति। हेर्नुहोस्, उहाँ पटक पटक कुराकानीको सिलसिलामा के भन्नुहुन्छ, मेरा केटाहरू छन् भन्नुहुन्छ। त्यो के भनेको? मेरा केटाहरूले जे पनि गर्न सक्छन् भन्नुहुन्छ। त्यो के भनेको? म त्यहाँबाट निक्लेर हिँड्ने बेलामा उहाँले सञ्चार गरिकन 4-5 जना केटाहरू आएर तपाईँको मलाई आक्रमण गर्न खोजेका थिए। धन्न त्यतिखेर राज्यका प्रहरीहरू त्यहाँ थिए, प्रहरीले तपाईँको छुट्याएका छन्। त्यसदेखिको निमित्त प्रहरी प्रमुख सही गणेशजी हुनुहुन्थ्यो, उहाँलाई ती को को मान्छे हुन् भन्ने पनि थाहा छ।
हाम्रो अब निर्धारित समय सीमा सकिन लागेको छ, अब धेरै केही विषयहरू बाँकी छन्, अब निकास के हो?
अब यस्तो छ भने यसको कानुनी र संवैधानिक कुराहरू पनि हेर्नुपर्छ। जस्तो उदाहरणको लागि स्थानीय स्वायत्त शासन ऐन 2055मा एकदम चरम कुशासन भएको, भ्रष्टाचार भएको र विसङ्गतिपूर्ण तरिकाले चलेको स्थानीय निकायलाई निलम्बन वा भङ्ग गर्न सक्ने अधिकार थियो। हो, यो कानुनमा त्यो व्यवस्था भएर आयो भने यस प्रकृतिको काम गर्ने केही पालिकाहरू, जस्तो यो त तपाईँको योभन्दा खतरा अप्ठ्यारा पालिकाहरू छन्, जस्तो 2 नम्बर प्रदेशमा 5-7वटा पालिकाहरूले महालेखा परीक्षाबाट अडिट पनि गराएका छैनन्। हो, त्यस्ता खालका पालिकाहरूलाई एउटा निश्चित समयसम्म निलम्बन भङ्ग गरेर अर्को व्यवस्थाबाट चलाउने यो एउटा कानुनी संवैधानिक कुरा हो, होइन? अब हो, त्यस्तै अब तपाईँको एउटा कर्मचारी सम्बन्धीको सरुवाको कानुन चाहिन्छ।
त्यो चाहियो।
एउटा पालिकाबाट अर्को पालिकामा अहिले जस्तो उर्लाबारी नगरपालिकाका 4-5 जना कर्मचारीलाई त्यहाँबाट निकालेर सरुवा गरेर अर्को कर्मचारी मात्रै पठाइदिने हो भने तपाईँको नगर प्रमुखको दारा डाङ्ग्रा झरिहाल्छ। किनभने उहाँले त तपाईँको जिम्बाब्वेमा रबर्ट मुगाबेले जुन तरिकाले निर्वाचित भएर त्यहाँको शासन सत्ता सबै लट्री हाल्दा पनि उहाँकै नाममा पर्थ्यो, रबर्ट मुगाबेकै नाममा। अहिले उर्लाबारी नगरपालिकामा कुनै तपाईँको लट्री खोल्यो भने नगर प्रमुखका नाममा पर्छ, अनि त्यहाँ जनताले जय जयकार गाउँछ। अनि नगर प्रमुखले के गर्नुहुन्छ थाहा छ? यो गरिब दुखीको नाममा दिनु है, यो चिट्ठा परेको मलाई चाहिँदैन भन्नुहुन्छ। हो, त्यस्तो खालको यो इन्स्टिट्युसनल्ली तपाईँको क्याप्चर गर्ने नि।
कानुनमै खोट छ होइन?
कानुनमा खोट भन्दिनँ मैले, कानुनमा सबै कानुन त एकैचोटि बन्दैन नि। कानुन त तपाईँको तत्कालीन परिस्थितिजन्य आवश्यकताको आधारमा बन्ने हो। भोलि प्रदेश कानुन भएर सरुवाको व्यवस्था भएर कर्मचारीहरूलाई यताउता सरुवा गर्ने पद्धति भयो भने प्रशासनिक समस्या र रोगहरू हट्दै जान्छन्।
ठिक छ, यी कानुनी प्रावधानहरू बिचमा ल्याउला। अब तपाईँको चाहिँ त्यहाँ कार्यालयमा गएर काम गर्न सक्ने सम्भावना कति छ? कि तपाईँ त्यहाँ नजाने हो अथवा सरुवा लिने हो? मन्त्रीसँग पनि तपाईँको भेट भइसक्यो, माथि पनि खबर पुगिसक्यो, अब के गर्नुहुन्छ तपाईँ?
होइन, म केही पनि गर्दिनँ। मैले भन्ने कुरा भनिसकेको छु। राज्यले मलाई संरक्षण दिएको छ, राज्यले मलाई कहाँ खटाउनुपर्छ राज्यले सोचिसकेको छ। त्यो परिणाम नआउन्जेल त्यो कुरा भन्न पनि मिल्दैन। र राज्य संयन्त्र म प्रति सहानुभूति छ।
होइन, यत्रो हेर्नुभयो दर्शकलाई एउटा कुरा भनिदिनुहोस्, तपाईँ त्यहाँ गएर काम गर्न राजी हुन्छ कि हुन्न अहिलेको स्थितिमा?
ए बाबा, त्यो मेरो खुसीको विषय होइन।
होइन, तपाईँ त त्यही दरबन्दी छ नि त तपाईँको।
ए बाबा, त्यो मेरो खुसीको विषय होइन। राज्यले मलाई
सरकारले तपाईँलाई उर्लाबारीमा गएर काम गर भनेर खटाएको छ, अनि कसलाई सोध्नु पर्यो फेरि अब?
होइन, सरकारले समस्या आएपछि समस्या पनि बुझेको छ, त्यो समस्याको निराकरणसँगै केही समाधान पनि हुन्छ।
भनेपछि मन्त्रीज्यूले पनि त त्यहाँ जानु पर्दैन, यहीँ बसिरह भनेर भन्नुभयो, त्यस्तो निर्देश हो?
होइन, मन्त्रीजीले त्यसो पनि भन्नुभएको छैन।
के भन्नुभयो?
मैले त यहाँ शान्ति सुरक्षाको विषयमा तपाईँलाई समस्या हो भने म शान्ति सुरक्षाको व्यवस्था मिलाउँछु, त्यहाँ गएर काम गर्नुहोस्। अरू वैकल्पिक व्यवस्था चाहियो भने त व्यवस्था पनि हुन्छ। तपाईँको इच्छा के छ भन्नुभएको छ, हजुरलाई के गर्न उपयुक्त हुन्छ त्यही गरिदिनु भनेर भनेको छु मैले।
भनेको सरकारले जे निर्णय गर्छ त्यो तपाईँको लागि स्वागत योग्य छ।
एकदमै।
हस्, धेरै धेरै धन्यवाद समय दिनुभयो र विवादका विषयमा र तपाईँका आफ्ना भनाइहरू दर्शकहरूलाई राखिदिनु भयो। हामी भन्छौँ मिलेर काम गर्नुहोस्, जनताका कामहरू नरोक्नुहोस्। यहाँले भन्नुभयो दसैँ आएको छ, तलब खान पाएका छैनन्, उहाँहरूको तलब समयमा उहाँले पाउनुहोस्, त्यसका लागि यहाँको पहल रहोस्। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हरिहरजी, मबाट कुनै पनि तपाईँको कमजोरी रहने छैन।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम मगालो विशेषको निर्धारित समय सीमा सकिएको छ। आज हामीले उर्लाबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेककुमार रेग्मीसँग उर्लाबारी नगरपालिकामा मेयर र उहाँबीच देखिएको कार्यगत मनमुटावका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। कार्यक्रम हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। मगालो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।